2082 साल पुस महिना वृश्चिक राशि हुनेहरूका लागि के कस्तो रहनेछ, मासिक राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित भएको छु। तपाईको वृश्चिक राशि हो भने यो राशिफल तपाईको लागि अत्यन्तै उपयोगी हुन सक्छ। हामीले यो राशिफलमा आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराहरू जोड्नेछौँ। पक्कै पनि तपाईँ देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो महिनालाई समग्रमा राम्रो गराउनको लागि तपाईँले कुन भगवानको पूजा गर्ने, कुन भगवानको उपासना गर्ने, भाग्योदय कहिले हुनेछ, कति प्रतिशत रहनेछ र सबै कुरालाई जोड्ने प्रयास र प्रयत्न मैले यो मासिक राशिफलमा गर्नेछु। तपाईँको वृश्चिक राशि हो भने यो भिडियो हेर्न सक्नुहुनेछ र हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई सर्वप्रथम त शुभ दिन। यहाँहरू सबैको यो महिना सुखमय आनन्दमय व्यतीत होस् भन्दै आउनुहोस् राशिफल खण्ड सुरु गरौँ। सबैभन्दा पहिला तपाईँको नामको अक्षर तोबाट सुरु भएको छ, नाबाट सुरु भएको छ, नीबाट सुरु भएको छ, नुबाट सुरु भएको छ, ने, नो, या, ई र यु, ई अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ भने तपाईँको राशि रहनेछ वृश्चिक राशि। अब आउनुहोस् कुरा गरौँ वृश्चिक राशिको लागि समग्रमा पुस महिना कस्तो रहनेछ त। ग्रह गोचरका आधारमा सामान्यतया हामीले तपाईँको राशिलाई कस्तो रहनेछ र सकारात्मक बनाउनको लागि के गर्नुपर्छ उपाय सहित मैले यो भिडियोमा तपाईँलाई जानकारी दिनेछु। हामीले मात्र तपाईँको समस्या मात्र भन्ने छैनौँ, ताकि त्यो समस्यालाई समाधान गर्नका लागि के उपाय रहेको छ, हामीले के गर्न सक्छौँ, यो महिनालाई अझ सकारात्मक बनाउनको लागि, अझ ऊर्जावान बनाउनको लागि, अझ सात्विक बनाउनको लागि हामीले के के उपायहरू गर्न सक्छौँ त्यसको बारेमा पनि मैले चर्चा परिचर्चा गर्नेछु। पुरा भिडियो हेर्नुहोला। आत्मविश्वासमा वृद्धि हुने महिनाका रूपमा रहेको देख्न सकिन्छ। प्रेम सम्बन्धको सबैभन्दा पहिला कुरा गर्नुपर्दाखेरि आत्मीयता बढ्नेछ, मिठास बनाउनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि यो महिना अत्यन्त राम्रो रहनेछ। त्यस्तै गरेर वैवाहिक जीवन र पारिवारिक वातावरणमा केही झमेलाहरू, केही मनमुटावहरू हुन सक्ने सम्भावनाहरू सामान्य रहनेछ, तर त्यस्तो ठुलो समस्याहरू हुन सक्दैनन्, सामान्य समस्याहरू हुनेछन्। ती कुराहरूलाई तपाईँले मनन गर्दै, विचार गर्दै तपाईँ अगाडि बढ्नुभयो भने राम्रै हुन सक्छ। तपाईँ कुनै पनि झगडाहरू हुन लागेको ठाउँमा, कुनै पनि झगडा पर्न लागेको ठाउँमा तपाईँहरू यो महिना नजानुहुन विशेष अनुरोध गरिन्छ। तपाईँ त्यस्तो ठाउँमा पुगिसकेको खण्डमा पनि तपाईँ मौन बस्नुहोला। तपाईँले कुनै पनि डिसिजन नलिनुहोला, कुनै पनि कसै पनि कुनैपट्टि पनि आफ्नो भावहरू प्रकट नगर्नुहोला। त्यस्तै गरेर विद्यार्थी वर्ग तपाईँ हुनुहुन्छ, तपाईँ पढ्दै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि यो महिना उत्कृष्ट महिनाका रूपमा रहन सक्छ। तर विशेष गरेर यो महिना तपाईँले विद्यार्थी वर्गले, विद्यार्थी क्षेत्रले, विद्यार्थीहरूले राम्रो गराउनको लागि, राम्रो होस् भन्नका लागि चाहिँ सरस्वतीको उपासना गर्ने र भगवती सरस्वतीलाई पूजा गर्दै, भगवती सरस्वती मातालाई स्मरण गर्दै महिनाको सुरुवात गर्नुभयो भने राम्रो हुन सक्छ। विदेशमा हुनुहुन्छ, विदेशमा गएर विदेशमा बसेर तपाईहरू पढ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ भने समग्रमा तपाईहरूको यो महिना राम्रो रहनेछ। त्यस्तै गरेर मनोविज्ञान र साहित्य क्षेत्रमा हुनेहरूका लागि यो महिना अत्यन्तै राम्रो रहन सक्छ। तपाईँ साहित्यिक हुनुहुन्छ, साहित्य लेखनमा, साहित्य क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि यो महिना अत्यन्तै उत्साह, हौसलाले भरिपूर्ण भएको हुनेछ। तपाईँको व्यक्तिगत तपाईँको क्षमतालाई सबैले चिन्नेछन्। तपाईँको यो महिना अत्यन्तै समग्रमा राम्रो हुनेछ। अब कुरा गरौँ व्यापारको। तपाईँ पार्टनरसिप व्यवसायमा संलग्न हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि राम्रै रहनेछ। त्यस्तै गरेर तपाईँ एकल व्यापारमा हुनुहुन्छ र कुनै पनि तरल पदार्थसँग सम्बन्धित व्यापारमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रो रहनेछ। अन्य व्यापारीहरूका लागि सामान्य रहनेछ। जागिरको कुरा गर्नुपर्दाखेरि केही पदोन्नतिका योगहरू भए तापनि आफूभन्दा ठुला मान्छेसँग तपाईँ वाद विवादमा पर्न सक्ने सम्भावनाहरू पनि सामान्य रहन सक्छ। त्यही भएर बोल्दाखेरि केही सतर्कता अपनाउनु पर्ने स्थितिहरू पनि यो महिना बन्न सक्छ। नेतृत्व क्षमतालाई अभिवृद्धि गराउनको लागि तपाईँले विशेष गरेर बिहानको समयमा भगवान सूर्यलाई जल चढाएर तपाईहरू अगाडि बढ्नुभयो भने राम्रै रहन सक्छ। आर्थिक स्थितिको कुरा गर्नुपर्दाखेरि समग्रमा यो महिना आर्थिक स्थितिले राम्रै रहन सक्ने देखिन्छ। स्वास्थ्य स्थितिमा केही सामान्य खर्च हुन सक्छ, अन्य क्षेत्रहरूमा खर्च नहुन सक्ने सम्भावना रहेको छ। रोकिएका कार्यहरू तपाईको पुनः शुभारम्भ हुन सक्ने सम्भावनाहरू पनि यो महिना रहन्छ। अब कुरा गरौँ विदेशमा हुनेहरूका लागि। तपाईँ विदेशमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भनेदेखि केही थकान महसुस भए तापनि अत्यन्तै ऊर्जा आउनेछ, सकारात्मक बन्नुहुनेछ र तपाईले गर्न खोज्नुभएको, गर्न आँट्नुभएको कार्यमा अझ हौसला र अझ साथ र सहयोग तपाईलाई मिल्नेछ। केही यात्राहरू गर्दै हुनुहुन्छ या यात्राहरू गर्ने विचारमा हुनुहुन्छ या यात्रा गरिरहनु भएको छ भनेदेखि तपाईहरुका लागि यो महिना अत्यन्तै राम्रो रहनेछ। स्वास्थ्य स्थिति सामान्य रहनेछ। विशेष गरेर पाचन प्रक्रियासँग सम्बन्धित समस्याका कारणले गर्दाखेरि तपाईहरु पीडित हुनुहुन्थ्यो या तपाईहरु पीडित हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्ता वर्गहरूका लागि चाहिँ यो महिना पनि भोजनमा विशेष सतर्कता अपनाउनु पर्नेछ, नत्र भनेदेखि अलिकति नकारात्मक बन्न सक्ने स्थितिहरू बन्न सक्छ। अब कुरा गरौँ यो महिनाको लागि शुभ रङ रहेको छ पहेँलो रङ र सेतो रङ। शुभ अङ्क रहेको छ यो महिनाको लागि 2 अङ्क र 7 अङ्क। त्यस्तै गरेर तपाईले यो महिना समग्रमा राम्रो होस्, तपाईको यो महिना समग्रमा सोचेको जस्तो होस्, आँटेको जस्तो होस्, तपाईले गर्न खोज्नुभएको कार्यहरू बनुन्, सबै कार्यहरूमा सफलता मिलोस् भन्नका लागि चाहिँ तपाईले भगवान शिवजीकै पूजा गर्ने, शिवजीकै उपासना गर्ने, ओम नमः शिवाय यो मन्त्र जप्ने, यसरी तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूका लागि यो 2082 साल पुस महिना राम्रो हुनेछ, आत्मबलमा वृद्धि हुनेछ। त्यस्तै गरेर ओम सोमाय नमः यो मन्त्र पनि तपाईले जप्न सक्नुहुनेछ। ओम नमः शिवाय र ओम सोमाय नमः यो मन्त्र तपाईहरूले जपेर अगाडि बढ्न सक्नुहुनेछ र समग्र स्थितिहरू राम्रो हुनेछ। हरेक दिन प्रातःकालमा तपाईले भगवान शिवजीको उपासना गर्ने, शिवजीलाई सम्झने र शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने समग्रमा यो महिना तपाईले गर्न खोज्नुभएको, गर्न आँट्नुभएको कार्यहरूमा सफलता मिल्नेछ भन्दै मैले यहाँहरूलाई सामान्य मासिक राशिफलको माध्यमबाट वृश्चिक राशि हुनेहरूका लागि के कस्तो रहनेछ भनेर जानकारी प्रदान गरेको छु। पक्कै पनि तपाईहरूको वृश्चिक राशि हो भने यो राशिफल तपाईहरूको लागि अत्यन्तै उपयोगी भएको हुनसक्छ। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, धेरै बेच पुर्याउनुहोला, सेयर गर्नुहोला भन्दै मैले हजुरहरूलाई धेरै कुराहरूको जानकारी दिइरहेको छु। कुन तिथि, चाड पर्व, दैनिक राशिफल यावत कुराहरू हजुरहरूले जान्न पाउनुहुनेछ। फलो गर्नुहोला, लाइक गर्नुहोला, युट्युबमा सबैजना जोडिनुहोला। तपाईहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले युट्युबमा गएर जीवन न्यौपाने गुरु भनेर सर्च गर्नु सक्नुहुनेछ, जीवन गुरु 99 भनेर सर्च गर्न सक्नुहुनेछ र यहाँहरूले भेटाउन सक्नुहुनेछ। जीवन न्यौपाने 99 भनेर सर्च गर्नुभयो भने त्यसै गरी मयूर टेलिभिजन भनेर पनि सर्च गर्न तपाईँले सक्नुहुनेछ। र सम्पूर्ण कुराहरूको जानकारी राशिफल दैनिक रूपमा के के रहेको छ, राहुकालदेखि लिएर सबै कुराहरू जोड्ने प्रयास र प्रयत्न मैले दैनिक रूपमा गर्दै आएको छु। यहाँहरूलाई दैनिक रूपमा राशिफल खण्डका माध्यमबाट धेरै कुराहरू जानकारी मैले प्रदान गर्दै आइरहेको छु। यहाँहरूले दैनिक रूपमा आजको दिन कुन भगवानलाई स्मरण गर्नुपर्ने रहेछ, आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि के गर्नुपर्ने रहेछ, मैले सबै कुराहरू जोड्ने प्रयास दैनिक गर्दै आइरहेको छु। तपाईँहरू जोडिनुहोला सबैजना भन्दै पहिलो पटक तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि केही कमेन्टहरू छ, केही जिज्ञासाहरू छ भनेदेखि सोध्न सक्नुहुनेछ र आफ्ना बारेमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू बनाउन चाहनुहुन्छ, हेराउन चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने पनि सबै कुराहरू अनलाइनका मार्फतबाट तपाईँले सेवाहरू लिन सक्नुहुनेछ भन्दै म फेरि अर्को जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला र हामीलाई सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, धेरै बीच पुर्याउनुहोला भन्दै बिदा माग्दछु। हरे महादेव।